के सबैलाई गुड मर्निङ, नमस्कार तपाईहरुको सन्डी भाइबाट। र आज चाहिँ दिन अलिक घाम पनि लागिरहेको छ है। र आज चाहिँ तपाईहरुलाई म के भन्न चाहन्छु, म चाहिँ धोत्रे गइरहेको छु। र धोत्रेमा चाहिँ धेरै दिन अगाडिदेखि गोली भइरहेको छ, अनि त्यही भएर र विशेष गरी चाहिँ साथीहरू पुरा रिसाइसकेको छ है, किनकि म पनि व्यस्तताले गर्दा आफ्नो यहाँ टुर्नामेन्टले गर्दा धोत्रेमा गएँ, आफ्नै गाउँमा गोली खेलाउनु पाएकै छुइनँ, मैले पनि गएर सघाउनै पाएको छुइनँ केटाहरूलाई। आजदेखि चाहिँ क्वार्टर फाइनल रहेछ, त्यो भएर चाहिँ आज चाहिँ म धोत्रे गइरहेको छु। र तपाईँलाई बाटोतिर केही नजारा देख्यो भने त्यो पनि देखाउने गर्छु। र आजको भ्लग चाहिँ हाम्रो फोकस क्वार्टर सेमी फाइनल आजदेखि धोत्रेमा खेल मैदानमा म त्यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछु। र अब चाहिँ म धोत्रेतर्फ रिम्बिकबाट लागिरहेको छु। मेरो प्यारो भाइ बसन्ती, अब धोत्रे। र बाटोको भ्लग चाहिँ म देखाउँदै गर्छु तपाईँहरूलाई है। अब सिधै धोत्रेमा भेट्नुपर्छ तपाईँहरूसँग। ल, ओके। र गाइस, म चाहिँ अहिले धोत्रेको ठिक अपोजिट साइड आएको छु है। तपाईँले यहाँ देख्दै गर्नुहुन्छ, यहाँदेखि पनि एउटा रोड छ, यहाँदेखि 5 मिनट मात्रै लाग्छ माथि ग्राउन्ड पुग्नु। तर बाटैबाट गयो भने चाहिँ अब सिधै गाडी ग्राउन्डमै पुग्छ। यहाँबाट उता भएर जाँदा चाहिँ तपाईँको लगभग 6-7 मिनट जस्तो त, 6-7 मिनट पनि होइन, लगभग 10 मिनट जस्तो लाग्छ। अब यहाँबाट धोत्रे पुग्नु पऱ्यो मेन रोड गएर। अन्त यहाँबाट चाहिँ सर्टकट छ, यो सर्टकट गयो भने चाहिँ उहीँ माथि छ ग्राउन्ड चाहिँ। हाम्रो म्याच हुँदै गरेको लाली गुराँस ओपन फुटबल टुर्नामेन्ट भइरहेको छ धोत्रेमा है। यो ग्राउन्ड सर्टकट, यो रिम्बिक साइडको बाटो चाहिँ यो हो है। रिम्बिकबाट सट्टै आउँदा आउँदै तपाईँले यहाँ माथिल्लोपट्टि एउटा सर्टकट देख्नुहुन्छ यहाँनिर है, यहाँनिर देख्नुहुन्छ। यहाँबाट चाहिँ सट्टै माथि जान्छ। र म चाहिँ उता गाउँ भएर नै ग्राउन्ड जाँदैछु। र आजको म्याचको अपडेटहरू र त्यहाँको के कस्तो छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। गाइस, म धोत्रे आइपुगेको। धोत्रे चाहिँ अब आज चाहिँ यस्तो रहेछ, फेरि जाडो, आम्मामा, कुहिरो लागिरहेको रहेछ, ठन्डा महिना जस्तो भइरहेको रहेछ। तपाईँले यहाँबाट चाहिँ कञ्चनजङ्घा दामी देख्नुहुन्छ, तर आज बादल, अब यस्तै छ जाडो। विशेष गरी हाम्रो धोत्रेको ग्राउन्ड चाहिँ यहाँबाट जान्छ। तपाईँहरूलाई यो रिम्बिक साइडबाट सट्टै आउँदा आउँदै यता राइट साइड एउटा रोड छ, त्यो रोड पनि जानुपर्छ, नछोडी पर पुग्छ। र यता चाहिँ हाम्रो बजार धोत्रे पुग्छ। र विशेष गरी है, आज म भर्खर पुगिसकेको छु। आजदेखि क्वार्टर फाइनल स्टार्ट भएको छ। र हाम्रो प्रेसिडेन्ट चाहिँ, लाली गुराँस कपको प्रेसिडेन्ट चाहिँ हाम्रो विमल राईज्यू र यता चाहिँ हाम्रो भोलिन्टियर सहयोगी हाम्रो भिमे दाई हुनुहुन्छ। र विशेष आजको क्वार्टर फाइनल चाहिँ को कसको छ?
आजको क्वार्टर फाइनल को को छ? मलाई याद छैन के को क्वार्टर।
भन।
आजको म्याच, प्रथम म्याच भन्दा भ्याट्रनको छ, अनि दोस्रो म्याच राइजिङ बदम उस वीरगाउँ।
वीरगाउँ छ है। आजको क्वार्टर फाइनल धेरै राम्रो हुने सम्भावना छ आज, होइन?
सम्भावना त राम्रो छ।
ल, र दर्शकवृन्द, अब हामी चाहिँ ग्राउन्डतर्फ लागिरहेको छौँ र हाम्रो यहाँ चाहिँ सेल्फी पोइन्ट I love Dhotre पनि छ। र यहाँदेखि तपाईँले हाम्रो धोत्रे गाउँको नजारा पनि देख्न सक्नुहुनेछ। ए गाइस, फाइनली म चाहिँ धोत्रे पुगेँ है। त बल्ल ग्राउन्डमा। र हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ। हाम्रो ग्राउन्ड चाहिँ पुरा मेजरमेन्ट यस्तो, यसपालि घटाएर है, 7 साइड थियो, तर साह्रै ठुलो भएको कारणले गर्दा चाहिँ यसलाई घटाएर चाहिँ 7 साइड, पर्फेक्ट 7 साइड बनाएको छ। र हाम्रो यस्तो छ, क्यान्टिनहरू परतिर रहेछ। अन्त यहाँ माथितिर पनि क्यान्टिनै क्यान्टिन रहेछ। विशेष हाम्रो धोत्रे प्राइमेरी स्कुल पनि यहीँ छ है। अपडेट भन्नुपर्दा र यस्तो छ है हाम्रो ग्राउन्ड चाहिँ।
हाम्रो कमिटी भाइहरू चाहिँ कता छ कुनि, त्यो चाहिँ थाहा भएन। विशेष पहिलो हाम्रो क्यान्टिन यहाँ ग्राउन्डको छेउमा चाहिँ हाम्रो अमित भाइको रहेछ।
अरे
यहाँ चाहिँ के के पाउँछ हौ?
हजुर, यहाँनिर तपाईँको के भन्छ त्यो यस्तो कौडी भन्ने हो, टाइपो चिकन टाइपोहरू, हजुर, चिया पानीहरू हो।
कौडीहरू, टाइपो चिकनहरू है। चिया पानीहरू राम्रो चल्दैछ भनेपछि।
हजुर, मोटामोटी राम्रै चल्दैछ।
ल र दर्शक पनि खाजा चियाहरू यहाँ पनि पाउँछ ग्राउन्डको छेउमा है। विशेष गरी अर्को क्यान्टिन, हाम्रो दोस्रो क्यान्टिन गाउँलेहरूको रहेछ यहाँ है। हाम्रो डरलाग्दो।
भेटनबाट खेल्न आएको रे आज।
र यहाँ चाहिँ के के पाउँछ हौ?
यहाँ चाहिँ थुप्रै आइटम छ।
हाम्रो पुरानो
उता चाहिँ नगरौँ है।
के के छ
हाम्रोमा? कौडी छ,
अन्त
अन्त साफाले छ, अनि चप छ, अनि के छ स्यासे।
अनि चप छ है। र जति पनि आउनु हुने दर्शकहरू छन्, कृपया यहाँ दोस्रो क्यान्टिनमा पनि भिजिट गरिदिनु होला तपाईँहरूले है। यहाँनिर के पानी आयो क्या हौ?
अलिकति बिजोग चाहिँ बिजोग छ यहाँ, पानी यसो झार्दै हुन्छ हो।
यस्तो छ है। र विशेष हाम्रो निमा दाईको क्यान्टिन चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ बसेर खाने होला सायद। दैलो चाहिँ कता हो? यता चाहिँ किचन रहेछ सायद। कुकहरू चाहिँ यो भित्र होला। ए हो रहेछ, हो रहेछ, हो रहेछ।
हजुर हो त, मोमो बनाउँदैछु म।
ल नमस्कार।
नमस्ते।
र के छ तपाईँहरूकोमा, के के पाउँछ?
भैँसी मोमो पाउँछ, चिकन मोमो, आलु मिमी, चिकन थुक्पा, छ्याङ रम
भैँसी मोमो, चिकन मोमो, आलु मिमी, चिकन थुक्पा, ओट त्यस्तो नभन्नु। र जाडोको दबाईहरू पनि पाउने रहेछ है। धेरै तातो पो रहेछ त यहाँ त।
सबै पाउँछ हाम्रोमा।
यहाँ चाहिँ दुईजनाको, तिनजनाको हो।
तिनजना।
र दर्शक जति पनि यस भ्लग हेर्नु हुने दर्शकहरू छन्, यो 3 नम्बर क्यान्टिनमा पनि आएर तपाईँहरूले यहाँको खाजाको स्वाद मेटाइदिनु है।
अर्ग्यानिक दाउरामा पकाएर दिन्छु।
यहाँदेखि चाहिँ ग्राउन्ड पनि दामी देख्दो रहेछ भ्यू। विशेष गरी चाहिँ मालिक चाहिँ हाम्रो यहाँ तल्लोपट्टि देखेको थियो। यहाँ चाहिँ बसेर खाने जग्गा रहेछ। त्यही त। र यहाँबाट चाहिँ यही जग्गा हो मेन चाहिँ। यो चाहिँ अब एकदमै दामी देख्छ यहाँबाट चाहिँ नजरा है, एकदमै सेटिस नजरा। र हाम्रो म्यानेजमेन्ट कमिटीको एकदमै लाग्दो मान्छे चाहिँ यहाँ छ। र आज को कसको छ म्याच?
आज तपाईँको राइजिङ स्टार भर्सेस भिरगाउँ।
भिरगाउँ, अन्त अर्को भ्याट्रन पनि छैन?
अर्को र सेकेन्ड म्याच चाहिँ तपाईँको भ्याट्रन छ। भ्याट्रनमा चाहिँ तपाईँको धोत्रे बनाम खोपी डाँडा छ।
खोपी डाँडा भनेपछि अहिलेसम्म राम्रो भइरहेको छ म्याच, राम्रो भइरहेको छ है।
हजुर, अहिलेसम्म राम्रो, दिनले पनि साथ दिइरहेको छ।
दिनले अस्ति चाहिँ साथ दिएन है।
हजुर, 2 दिन जस्तो चाहिँ हाम्रो त्यस्तै भयो, दिनले साथ दिएन, अरू दिन त राम्रै भयो।
ल धन्यवाद। त्यस गरी है हाम्रो 4 नम्बर क्यान्टिन चाहिँ यहाँ रहेछ। 4 नम्बर क्यान्टिनमा चाहिँ मालिकहरू को को रहेछ भन्दा चाहिँ हाम्रो निमा भाइको बुहारी रहेछ। तपाईँहरूकोमा चाहिँ के के पाउँछ खाजाहरू?
हाम्रोमा सिङ्गडा, छोला, आलु मिमी, आलु पराठा।
सिङ्गडा, आलु मिमी, आलु पराठा, सबै भेज सब।
हजुर, भेज मात्रै हो।
र जति पनि हाम्रो भेज पार्टीहरू छ दर्शकहरू, फुटबल प्रेमीहरू जति पनि आउनुहुन्छ है, भेज पार्टी चाहिँ यहाँ आएर खायो भने चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ सबै भेजहरू मात्रै पाउँदो रहेछ। र तपाईँहरू को को हो यहाँ चाहिँ?
म र अनिता नाना।
अब्बे खास मान्छे यहाँ रहेछ नि।
खास भेज एकदम खाने चाहिँ यहाँ छ नि।
खास मान्छे यो चाहिँ एकदम डरलाग्दो कुक हो यो। मेनु चाहिँ यहाँ रहेछ, यहाँ रहेछ मेनु। तपाईँहरूले कहिले यस्तो हो?
म त अस्ति आएको।
यतै छस्? यस्तो जाडोमा खान्छ कोक?
हजुर, अस्ति बाबा बिमार भएर यता आएको।
कोक खान्छ त्यो यस्तो जाडोमा
भए कोक र स्प्राइट स्टिङ त जोड चल्छ।
हो र? र यहाँ बसेर है मजाले खाँदै नै नजारा दामी देख्ने रहेछ, सेटिस रहेछ जग्गा। विशेष जाडोको मौसममा चाहिँ हावा ताप्दै नै। फाइनली म चाहिँ रिम्बिक आइसकेको छु र आजको लागि यति नै। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु भन्दै आजको लागि good night, good night, good night, good night. सबैजनालाई शुभरात्रि।
हस्त ल बिस्त ल।